नमस्कार, म जीएन शर्मा। कक्रोज जनता पार्टी यो कुनै राजनैतिक दल होइन, तर सोसियल मिडियाबाट उदाएको यो पार्टीमा अहिले भारतमा लाखौं युवाहरू आबद्ध बनेका छन्। आज म यहाँहरू समक्ष यो कक्रोज जनता पार्टीको उदय, यसको वर्तमान र यो कसरी सुरु भयो र यसले के के गर्दैछ संक्षिप्तमा यहाँहरू समक्ष म जानकारी गराउने उद्देश्यले उपस्थित भएको छु। र कक्रोज जनता पार्टीको बारेमा भन्नुपर्दा भारतमा हालै सामाजिक सञ्जालको माध्यमबाट जन्मिएर छोटो समयमै देशव्यापी राजनीतिक तरङ्ग पैदा गर्न सफल कक्रोज जनता पार्टी सीजेपीको उदय समकालीन राजनैतिक इतिहासमा एउटा अनौठो र अभूतपूर्व घटना मानिएको छ। यसको प्रारम्भ मे 16, 2026मा भएको एउटा साधारण डिजिटल प्रतिवादबाट भएको हो। भारतका सर्वोच्च अदालतका प्रधान न्यायाधीश सूर्यकान्तले अदालतमा चलिरहेको एक बहसका क्रममा देशका बेरोजगार युवाहरूलाई समाजका परजीवी र साङ्लो कक्रोचसँग तुलना गरेपछि युवा पुस्तामा तीव्र आक्रोश सल्कियो। लामो समयदेखि रोजगारीको अभाव, सरकारी परीक्षाहरूमा हुने बदमासी र महँगो शिक्षाका कारण निराश बनेका युवाहरूलाई यो टिप्पणीले मर्माहत बनायो। यसै अपमानको बदला लिन आम आदमी पार्टीका पूर्व सोसल मिडिया रणनीतिकार एवं बोस्टन विश्वविद्यालयबाट भर्खरै स्नातकोत्तर तह पूरा गरेका 30 वर्षीय अभिजित दीपकेले सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक रूपमा कक्रोज जनता पार्टी स्थापनाको घोषणा गरे। उनले प्रधान न्यायाधीशले प्रयोग गरेकै गाली र अपमान सूचक शब्द साङ्लोलाई नै युवाहरूको प्रतिरोधात्मक शक्ति, अस्तित्व र एकताको प्रतीक बनाइदिए। सुरुवाती दिनमा यो केवल एउटा अनलाइन व्यङ्ग्य र मेम पेजको रूपमा मात्र देखा परेको थियो। यसको वेबसाइटमा राखिएको घोषणापत्र आर्टिफिसियल इन्टेलिजेन्स एआई औजारहरूको सहयोगमा निकै ठट्टा र व्यङ्ग्य मिसाएर तयार पारिएको थियो, जसमा आफूलाई युवाहरूको, युवाहरूद्वारा र युवाहरूका लागि गठित धर्मनिरपेक्ष, समाजवादी, लोकतान्त्रिक र अल्छी भनेको आलसी मोर्चा भनिएको थियो। यसको सदस्य बन्नका लागि बाध्यता वा रहरले बेरोजगार हुनुपर्ने, दैनिक कम्तीमा 11 घण्टा अनलाइनमा बस्ने हुनुपर्ने र अर्थपूर्ण रूपमा कडा आक्रोश पोख्न सक्नु हुनुपर्ने जस्ता रोचक शर्तहरू राखिएका थिए। तर ठट्टाबाट सुरु भएको यो अभियानले सामाजिक सञ्जालमा यति तीव्र गति लियो कि यसले भारतका दशकौं पुराना स्थापित राजनैतिक दलहरूलाई समेत स्तब्ध बनायो। भारतमा हालैका महिनाहरूमा मेडिकल प्रवेश परीक्षा निट र सीबीएसई, सीबीएसई परीक्षाका प्रश्नपत्रहरू लगातार बाहिरिए। पेपर लिक लाखौं विद्यार्थीको भविष्य अन्यलमा परेका बेला यो डिजिटल मञ्च अचानक युवाहरूको साझा दुःख र आक्रोश पोख्ने मुख्य थलो बन्न पुग्यो। हेर्दा हेर्दै 2 हप्ताको छोटो अवधिमै कक्रोज जनता पार्टीको इन्स्टाग्राम अकाउन्टमा फलोअर्सको सङ्ख्या 2 करोड भन्दा बढी पुग्यो, जुन भारतको सत्ताधारी दल भारतीय जनता पार्टी भाजपाको आधिकारिक इन्स्टाग्राम फलोअर्सको सङ्ख्या भन्दा पनि बढी हो। यसको आधिकारिक वेबसाइटमा मात्रै 11 लाख भन्दा बढी युवाहरूले अनलाइन सदस्यता लिइसकेका छन् भने देशका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग गर्दै चलाइएको डिजिटल हस्ताक्षर अभियानमा 7 लाख भन्दा बढीले ऐक्यबद्धता जनाएका छन्। हालको वर्तमान अवस्थामा यो पार्टी केवल एउटा डिजिटल ट्रेन्डमा मात्र सीमित नरहेर वास्तविक सडक आन्दोलनको रूपमा परिणत हुन थालेको छ। पार्टीका संस्थापक अभिजित दीपके अमेरिकाबाट भारत फर्किएर यही जुन 6 तारिकमा नयाँ दिल्लीमा शिक्षा मन्त्रीको राजीनामा र परीक्षा प्रणालीमा सुधारको माग गर्दै विशाल शान्तिपूर्ण सडक प्रदर्शनको नेतृत्व गर्ने तयारीमा जुटेका छन्। यो अनौठो डिजिटल क्रान्तिको बढ्दो प्रभाव देखेर भारत सरकार निकै दबावमा परेको छ, जसका कारण यस पार्टीको यक्स ट्विटर अकाउन्ट प्रतिबन्ध लगाइएको छ भने संस्थापक दीपकेलाई विभिन्न धम्कीहरू समेत आउन थालेका छन्। अर्कोतर्फ काङ्ग्रेसका शशि थरूर, तृणमूल काङ्ग्रेसकी ममता ब्यानर्जी, समाजवादी पार्टीका अखिलेश यादव जस्ता प्रमुख विपक्षी नेताहरूले यसलाई युवाहरूको वास्तविक र जायज आक्रोश भन्दै खुल्ला समर्थन गरेका छन् भने सामाजिक अभियन्ता अन्ना हजारेले पनि युवा शक्तिको आवाज सरकारले सुन्नुपर्ने बताएका छन्। यसरी एउटा अपमानजनक शब्दको प्रतिवाद र व्यङ्ग्यबाट सुरु भएको कक्रोज जनता पार्टी वर्तमान समयमा भारतको राजनीतिमा युवाहरूको एउटा शक्तिशाली, सङ्गठित र वैकल्पिक आवाजको रूपमा स्थापित भइसकेको छ। भारतको न्यायालयका एकजना न्यायमूर्तिले दिएको अभिव्यक्तिबाट सुरु भएको थियो कक्रोज जनता पार्टी र त्यसका संस्थापक थिए अभिजित दीपके। आज यो भनौँ न सामाजिक सञ्जालबाट सुरु भएको यो एउटा व्यङ्ग्यात्मक रूपमा राखिएको कक्रोज जनता पार्टी वास्तवमै एउटा युवा अभियान बन्न पुगेको छ।